हेलो मन मारिडन मारिडन सर त खतरा हानिन्छ है। अदुवा बनाउन लाउनु अरे मान्छे। Hey guys, welcome to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि बिहान मैले भिडियो अपलोड गरेको थिएँ त्यो कलेजवाला, अनि भिडियो नहालेर यति नै भ्युज आउन्न। अहिले चाहिँ म सर्ट लगाएको। अनि दिउँसोको दिउँसो 5 बजिसक्यो, कहाँको दिउँसो नि साँझको 5 बजिसक्यो। अनि उता घामलाई डुबिसकेँ। म अहिले चाहिँ घर जान लागेको छु। घर चाहिँ एउटा दाइ हुनुहुन्छ, दाइसँग जाने भनेर बसिरहेको, त्यही हो। अनि दाइ चाहिँ अहिले आउनुहुन्छ, घर चाहिँ राति पुगिन्छ। राति पुगेर केही होइन जसै म कति भयो आज ठ्याक्कै 4 महिना भयो कि, 4 महिना भयो म घर नगएको। कहिले गएको थिएँ भन्दा यहाँ मैले भ्लग हालेको थिएँ नि त पहिला, उहाँ सन्ध्याहरूको गएर खेलेको क्रिकेटको, त्यही गेम खेल्दा म घर गएको थिएँ। त्यसपछि सिधै मैले जाँदैछु, 4 महिना भयो। 4 महिनापछि म पहिलोचोटि बुटवल आएदेखि पहिलोचोटि 4 महिनामा घर जान लागेको, नत्र म त चाँडै चाँडै गइसक्थेँ, गएको गइ हुन्थेँ। अहिले चाहिँ 4 महिनामा जाँदैछु। I am so excited.
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
Excited. ओए के भन्छ एक्साइटेड दादा, एक्साइटेड भन्छ होइन, excited. I am so excited भन्छ नि, excited. I am so excited to going home होइन, ठिकै भनौँ, टुटे फुटे इङ्ग्लिस भनेर गयो भने बेइज्जत हुन्छ फेरि। त I am so excited, म धेरै उत्साहित छु घर जानको लागि। ठ्याक्क 4 महिनापछि घर जाँदैछु। यो क्रिकेट पनि खेल्न पर्छ, क्रिकेट नखेलेको पनि धेरै भयो। गाइज ल म चाहिँ घर जान लागेको। अनि यहाँ ट्राफिक के अरे मिलन चोक आएको, त्यही हो। दाइ आउँदै हुनुहुन्छ अरे। अब कता कता भुलेर जाने हो, घर पुग्दा चाहिँ रातै पर्छ। त्यही हो, ल रमाइलो छ। ल गाइज टक्क लाएर म गाडीमा छु होइन। यहाँ चाहिँ महिनामा छौँ। घर जाँदा चाहिँ राति चाहिँ बज्छ 10, 11, 12, 1 कति बज्छ। त्यही हो, फोनमा चार्ज पनि छैन, म एक्लै बसिरहेको, दाइहरू बाहिर जानुभयो। त्यही ल त्यही हो गाइज होइन। अहिले कहाँ हामी
हामी तामनगर घबा
तामनगर छौँ, यहाँ सामान लोड गर्न। अहिले 8 बज्न लाग्यो, हिँड्दाखेरि 10 बज्छ अरे। त्यही भएर हाम्रो सालो, मेरो चाहिँ यहाँ सालो छ कि, सालो हेलो,
गाइज होइन, मेरो नाम प्रदीप सुरनार होइन। अब खाना पकाउँदै होइन, यस्तै हो।
यो चाहिँ मेरो सालो। सालो भनेपछि मेरो दाइले यसको दिदी उडाइदिन हो। ए भात पकाउँदैछ। ए यस्तै हो कि झन् रमाइलो हुन्छ होइन यहाँ पकाएर खानु।
एकदम रमाइलो च्याक्क
त्यो भयो नि यस्तो रातिमा होइन गाडीमा टक्क खाना बनाउँदा त पुरै रमाइलो हुन्छ। अझ यसले मिठो हुनेवाला छ। फेरि के मासु हो, डेली मासु हो कि हो?
मासु चिकन सधैँ मासु हानिदिन्छ बेला
ओ ल सालो केटाले गर्छ। अनि ठिक छ, मासु पकाउँदैछ। मैले यसको आज खतरा भ्लग बनाइदिन्छु, कस्तो आइरहेको म।
दामी।
त्यही हो, रमाइलो छ। जहाँ घर पुग्दा 12:30 बज्छ, चार्ज पनि छैन, रमाइलो छ।
एक पनि बन्न पाओ होइन,
बजेट हो, बजेट नि केही हुन्न, घर पुगे भयो। म 4 महिनापछि घर जाँदै त। अब
बहुत खुसी लाग्छ त्यही पनि होइन।
म अहिलेसम्म बुटवल बस्न लागेको थिएँ, 4 बजे, 4 महिना कहिले पनि बसेन है घर नगई। सिधै म 4 महिना अगाडि गेम खेल्न गएको थिएँ, त्यसपछि अहिले जाँदैछु। अब मैले भ्लग बनाउँछु। त्यही हो गाइज होइन। अहिले म त्यो ड्राइभर सिटमा म बसिरहेको थिएँ, अहिले सालो बसिरहेको। म चाहिँ अब पकाउँछु। अब म रुममा पनि कुकै हो, अब यहाँ पनि सालोले आज के दुःख दिने भनेर भन्ने रे। सालोले पकाउनुहोस् न भेना, आज तपाईँको मिठो हातको पकाएको खाम भन, त्यही भएर मैले पकाइदिन्छु। त्यही हो, खाना बनाउँछु म। ल ल गाइज टक्क लगाएर पकाएर सिद्धियो, बन्द गऱ्यो होइन सालो। अब खाना खाने बेला त्यही ढाकिदिनु, कौन थालिदिने अनि कस्तो।
खाना खाने तर्फबाट दुइटै ल्याउनुहोस् होइन त, ढाक्नु मैले सोधेर आएको भात खानु कसो पर्ला नि।
ल त्यही हो। सो गाइज ल अझ यहाँ गाडीमा लोड हुँदैछ। 10:30 भयो टाइम चाहिँ, ठ्याक्कै 10:30 भयो। हिँड्दा चाहिँ 11 बज्ला, पुग्दा 1-2 बज्ला, भोलि सुतेर उठ्दा 9 बज्ला। भोलिको दिन यसै जान्छ। यहाँ टक्क अब ट्रिपल लाउँदै हुनुहुन्छ। त्यही हो।
ल हजुर रुममा चाहिँ आइयो। 2 बजे 2 बजे होइन मम्मी? ल ल सुत्नुहोस् ल, 2 बजे 2 सुत्नु पर्यो। ल welcome back guys, this is the next day. यहाँ मेरो भाइ चाहिँ हेलो भन केटा, हेलो भन, हेलो हातले। ल यो चाहिँ अर्को दिन म 8 बजे उठेको थिएँ बिहान। अनि हाम्रो घरको स्थिति यहाँ त पुरै उ थियो कि, यहाँ रुखहरू थियो, अहिले त पुरै छक्क भएछ। 4 महिनापछि आएको, कस्तो राम्रो भएछ। सानीमा हेलो, ओ नानी हेलो।
हेलो गरिदिउ रे दादालाई, हेलो गरिदिउ न।
ल यो चाहिँ रमाइलो यस्तो ऊ रहेछ कि यहाँ त मम्मी कोहीले सफा गरेको भए यहाँ छक्क भएछ यहाँ बरु यत्न। ल यता तल चाहिँ बवाल भ्यू आइरह, त्यस्तो यता पछाडिको भ्यू यस्तो आइरह। अब म चाहिँ पारी ठुलो आएकोमा जान्छु। ऊमा कसले घर बनायो त मम्मी माथि? ऊमा ए नयाँ घर बनेछ, नयाँ घर बन्न लाग्छन् खबरै छैन मलाई। यता चाहिँ रमाइलो छ त्यही हो। ल गाइस टक्क लाएर म तल चाहिँ बाहिर जानु लाग्यो ठुलाको घर। यहाँ केटो छ, हेलो यसले मलाई ढोकेन, ढोक्यो त्यसो मलाई। त्यही हो, हिजो रात 2 बजे आएको। अनि टक्क भ्यू चाहिँ बवाल छ है हाम्रो गाउँको। हाम्रो गाउँ हो नि त गाउँ। 4 महिनापछि आएको म, अहिले सब देखाउनु पर्छ तपाईँहरूलाई पनि। अझै म भर्खर त उठेर आएको, भर्खर उठेर आएको, चार्जरै नभएर फोनमा देख्न सक्नुहुन्छ। ऊ पारी चाहिँ मेरो मामा घर हो। टक्क लाएर अरू के छ र भन्ने, म त 2-3 दिनको लागि मात्र नआएको अहिले चाहिँ, इक्जाम दिएर अब आउनु पर्ला होइन अभियान हो। अलि चिच्च न, अलि चिच्चा चिच्चा भनेको छिट चिच्चा हेलो भन्, यस्तो चिच्चा चिच्चा रे चिच्चा रे हेलो भन्, चिच्चा रे हेलो भन् त कति चिच्चाउन सक्छस् ल चिच्चा। अहिले मिठाई किनिदिन्छु नि मैले, मिठाई किनिदिन्छु के, छिट चिच्चा किनिदिन्छु, पैसा देखाउँछु के। यहाँ कति पैसा आए ल चिच्चा पहिला बेच्छु नि चिच्चा त, चिच्चा खान्छस् न मिठाई? ल चिच्चा हेलो भन्, चिच्चा हेर, अझै अझै चिच्चा हेर, हेलो भन्।
हेलो हेलो।
त्यो यो बोल्दैन यो जाठो, अरू कुरामा त धेरै बोल्छ, यो बेकारका कुरामा त धेरै बोल्छ होइन। ल यस्तो छ है हाम्रो पारी। ऊ मेरो घर हो, ऊ त्यो मेरो घर हो, यता ठुला घर। ल टक्क लाएर आइयो, ओहो कति राम्रो आयो। ओ छोरी हेलो नमस्ते, के छ? ठिक छ? हेलो हेलो भाउजू नमस्ते।
नमस्ते।
ल टक्क ल यताबाट कस्तो राम्रो भ्यू आइरह। टक्क म घर आएँ केटो, यो यहीँ छ अझै। अनि खाना मम्मी पाएको खाना, हेलो भन्नुहोस् मम्मी।
हेलो।
के मम्मीले त के चटनी बनाउनु लाउन ह, चटनी भन्छ हाम्रोतिर त, तपाईँहरूकोमा के भन्छ होइन। यहाँ क्यामेरा पुग्छु कि यहाँ यस्तो छ हाम्रो घरतिर होइन। अब मेरो केटाहरू सब जति चिनेको छन् सब मम्मी धेरै देउराली जान्छन् के, अब कति देउराली भन्दा भन्छन्। ल यो मेरो घर हो, यही बाटो देउराली जान्छ कि, ठ्याक्क त्यो नाली कटेपछि मेरो घर आइहाल्छ। त्यो बाटो यही बाटो देउराली जान्छ कि, यो मेरो घर हो। त्यो देउराली घरहरू सब देउराली जाने हुन्। नाली कटेपछि देउराली जाने भए ठ्याक्क नाली कटेपछि मेरो घर होइन मम्मी, ठ्याक्क छ। यी भ्लग हिजो फेरि लामो हुने भएको भ्लग हिजो पनि त्यो खाना पकाएको भिडियो सडियो गर्ने होइन। ओ केटा कतिको पढ्यास्?
बेसरी बेसरी।
बेस छ नि, बेस छ नि पढ्यास्? कस्तो बेस छ नि? यो त के भन्ने होला, बोल्दै बोल्दैन न फेरि नआउने कुरामा त बोल्छ क्या, बेकारका गफमा त बोल्न बोल भन्दाखेरि बोल्दैन फेरि। यो हाम्रो अब हाम्रो घर चाहिँ सब छन् के, सब छन्। यो नस्पाती अब गुल्मीति पाल्पातिर के भन्छ मेरो नस्पातीलाई?
नास्पाती।
जहाँ पनि नस्पाती हुन्छ होला। कस्तो राम्रो भिडियो आइरहेको यो नस्पाती, तल नस्पाती छ, आँपको बोट फेरि उहाँ तल ठुलै आँपको बोट छ।
यहाँ फेरि बेलुकी देखा न तलसम्म फल्छ।
खोइ बेलौती त तल पनि ठुलो छ।
यो बेला चाहिँ अस्तिसम्म फल्दै थियो।
अब हाम्रोमा नस्पाती बेलौती आँप अझै ठुल्ठुला छन् कि फेरि सब बोट ठुल्ठुला, दुइटा त आँपको नस। ओए के हो भाइ, साबुन हेरेको फेरि हात धुनु पर्दैन त साबुन छोएर। चारवटा रुख छन् क्या हाम्रा, फेरि खानेकुरा क्या मात्र है। अब यहाँ हाम्रोमा त सब फल्थ्यो, अहिले त फलेका रहन्छन् होइन मम्मी?
नसपाती फल्दैछ बेला
यहाँ के लाग्यो मम्मी? प्याज।
प्याज धनियाँ।
प्याज अस्ति भर्खर फेरि हाम्रो बाख्राले पाठा पाखान गरे, 3-4वटा पाथे, एउटा त बेच्दिनँ रहेछ। ए मम्मी त्यो के हो त्यो? ऊ त झुन्डाको
ए बाख्राले खाने बाख्राले खाने।
हो त के मलाई नाम भन्न आएन। अनि दुईवटा पाठा पाखान क्या नयाँ होइन मम्मी? दुईवटा। अब यहाँ चाहिँ पाडा छन्, पाडा फेरि हाम्रो होइनन्। यहाँ अङ्कलले बाहिर होटल साइडमा होटल गर्नुहुन्छ, त्यहाँ राख्नु पाल्नु भएको हो। यहाँ त यो पाठी आइछ, मासु त डेली हो क्या। ए पाएकन म 4 महिनापछि आएँ, पाठा त ठुलै भएछन् कि होइन?
3 महिनाको भयो।
म गएपछि पाएको गरेँ, 3 महिनामा ठुलै भएछन्।
3 महिनाको भयो तिम्रो 4 महिना।
अर्को फेरि बेच्दिनँ रहेछ, अझै अर्को थियो ऊ माथि फेरि मेरो मामा घर हो। भोलि माउल जाने मम्मी, भोलि चैती दसैँ, चैती दसैँ माउलाई, चैती दसैँ चाहिँ माउले मनाइन्छ। बुटोलमा म जुन माइजोर कहाँ जान्थेँ, माइजोर नै आउनुभयो अरे, आकृतिले भन्दै थिइन्, टक्क जानुपर्छ भोलि। ओ आइज त क्यार न हो,
के मुनो खाए
किम्मुले फेरि झ्याउ गराउँछ भर्खर मलाई यहाँ पेट दुखेर। ठिक छ, चार्जै छैन कि अब। ल गाइस टक्क लाएर अब खाना खानु पर्यो। ओहो अन्डा त कत्रो बनाएको,
डबल रानी,
डबल नानीको।
डबल रानी रानी के
यो अन्डामा चाहिँ दुईटा रानी छन् है, यो राजा हो, भित्र दुईटा रानी छन्, यो राजा हो, भित्र दुईटा रानी छन्। खुट्टामा भयो यत्रो दुईटा अन्डा, एउटो रहेछ कि अन्डा पनि। अब यो खाना चाहिँ मलाई हिजोको हो, मेरो लागि मेरो खाना हो यो, हिजो बनाइदिनु भएको थियो, मैले त हिजो खाएको थिएन, आउँदा 2 बजे आएको राति, त्यहाँबाट अब खाना खानु पऱ्यो। त्यही हो। जगतजीले सर्भिस हान्न लाग्नु भएको छ, भलेर हेर्न आएको। What is this man? यिनीहरू अन्त म नि राम्रो खेल्ने भए थोरै त यार, डिफेन्स त यार। ए डिफेन्स त नै
नम्बर 7 9
सर्ट त
छोडिदिन्छौ त केटा, अलिअलि ढलाउ न बे। हात खुट्टा त भाँच्यो के छ, अझै देखाउनु त फेर। ढलाउ केटा ढलाउ।
मारिडन मारिडन।
ल कोच कोच हो डोटेको कोच
ल ल नाइस।
मिजु।
किन
पुरै क्यामेरा हरि हान्ने रहेछ होइन। एउटा किन न एउटा माया तर चप्पल गयो।
प्लेस हेर्न पर्यो केटाहरूलाई, केटाहरूलाई सिकाएर आऊ। कोच कोच
ओ ल ल केटा
राम्रोसँग ल भाइ उता हो क्या।
ल राम्रो
दियो भूपाल दाइले दियो,
दियो। उताबाट जितेला जस्तो लाग्यो मलाई।
होइन, हामीले ढुक्क जितिन्छ कि अघि न
यसले बिगारेर सर त खतरा हानिन्छ है।
मा मैले ओ मिजु त खतरा हो
एउटा आयो अझैसम्म।
तर यार
12 चेन्ज हुन्छ होइन भाइ?
म त यार
ओ रेफ्री 12मा चेन्ज हुन्छ होइन?
म उहाँ ढाई पुर्याइसकेँ मैले त मिजुको ढाई बोतल।
9-14।
9-14 5 नम्बरको लिड हो यार। हावा लगाएर
गुड।
कस ल गाइस टक्क लाएर गेम चाहिँ हारे केटाहरूले, त्यति सपोर्ट गर्दा नि हारे, घाँटी समेत दुख्यो यार, घाँटी बस्यो त्यस्तो गर्दा नि हारे, जित्ने गेम हारे। अब के भन्ने र केटाहरूलाई, अब हामी त अब भली खेलेको होइन, त्यही हो। अब जान पऱ्यो स्कुटी लिएर, त्यही हो, 3जना हालेर लाने हो। ल त्यही हो। ल टक्क लाएर गाइस घर आइयो, स्कुटीमा 3जना आइयो त्यस्तो बाटोमा। अनि हावा चाहिँ मिठो लाग्यो। मम्मी क्यार नहर अदुवा बनाउन लाउनु अरे मामीले चाहिँ। के को अदुवा? बिउको। ल अदुवा बनाउन लाउनु अरे। यहाँ कुखुरा चाहिँ छ त। ल त्यही हो, भोलि चाहिँ चैते दसैँ, भोलि मावला गइन्छ होला, रमाइलो हुने भयो। ठिक छ, bye bye and take care. आजको लागि चाहिँ म भ्लग यति इन्ड गर्न चाहन्छु। भिडियो लामो भयो अनि हावा चाहिँ मिठो लागिरह्यो है, फेरि घाम पनि छ। त्यही हो, अब चाहिँ भेटौँला अर्को भ्लगमा, त्यति बेलासम्म वेट गर्नु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye and take care.